यो दृश्य बुटवलको हो। बिहानको 5 नबज्दै बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेसहित वडा अध्यक्ष, सुरक्षा निकाय तथा स्थानीयहरू हातमा लौरो लिएर सडकमा आइपुगेका थिए। त्यसपछि बुटवलको गोल पार्कबाट सुरु हुन्छ सडकमा रहेका छाडा चौपाया नियन्त्रण अभियान। सडकमा छाडा चौपाया बढ्दै जाँदा दुर्घटनाको जोखिम बढ्दै गएको भन्दै गुनासो आउन थालेपछि उपमहानगरपालिकाले आइतबार बिहानदेखि अभियान सुरु गरेको हो। उपमहानगरपालिकाले सुरक्षा निकाय, जनप्रतिनिधि, टोल विकास संस्था तथा स्थानीयहरूको सहभागितामा छाडा चौपाया व्यवस्थापन अभियान सञ्चालन गरेको हो। बुटवल वडा नम्बर 3 देखि 11 वडाका सडकमा रहेका छाडा चौपायालाई आइतबार उपमहानगरपालिकाले शिवनगर सामुदायिक वनभित्र रहेको नन्दनी गौशालामा लगिएको हो। रुट तालिका नै बनाएर सडकमा रहेका छाडा चौपाया व्यवस्थापन सुरु गरिएको बुटवलका मेयर खेलराज पाण्डेले जानकारी दिनुभयो। आइतबार गोल पार्कको दुर्गा मन्दिर, नेपालगञ्ज रोड, हाट बजार, योगीकुटी, कालिका नगर, सिद्धेश्वर चौर, रामनगर, प्रगति नगर, देवीनगर चौपारी, तिनकुने, मिलन चोक, हस्पिटल लाइनमा रहेका छाडा चौपायालाई गौशालामा लगिएको मेयर पाण्डेले जानकारी दिनुभयो। भारतबाट तस्करी गरी ल्याइएका गाई गोरुका कारण बुटवलमा छाडा चौपायाको समस्या बढ्दै गएको मेयर पाण्डेको भनाइरहेको छ।
छाडा चौपाया गाई गोरु व्यवस्थापन गर्ने कामलाई आजदेखि पुनः सुरु गरेका छौँ। विगतमा पनि यो काम भएको थियो र यो गाई गोरु ल्याउनका लागि बडा कठिन रहेछ। सबैतिरबाट घेराबन्दी गर्दै गर्दै ल्याउनु पर्ने, बिचमा धेरै गल्लीहरू छन्, यिनीहरू भाग्ने। र अहिले जति गाई गोरु छन् यसमा अत्यधिक मात्रामा भारतबाट ल्याइएका गाई गोरुहरू भेटिएका छन्। गृह मन्त्रालयले सिमानामा कडाइ गरेर गाईको गोरुको तस्करी रोक्न सकियो भने केही मात्रामा यो काम कम हुने थियो। त्यस्तै गरी सिमानाका पालिकाहरू विशेष गरी तिलोत्तमाबाट पनि धेरै मात्रामा गाई गोरु बुटवल आउने गरिरहेका छन्। यसलाई सिमानामा भएकाहरूले पनि रोक्नलाई सहयोग गर्नुपर्यो। त्यताबाट ल्याइराखेको फोटोहरू खिच्ने, भिडियो क्लिप बनाउने र आएको जानकारी दिनुपर्यो। र बुटवलमा खासै भन्ने भने त्यसरी गाई गोरु यो बजार क्षेत्रभित्र पालन गरेको छैन। मोतीपुर र सेमलारका गाई गोरु यता त्यति आउँदैनन् र यहाँ आउने गाई गोरु भनेका धेरै तिलोत्तमातिरका र भारतबाट ल्याएर ट्रकमा राति छोडेर जाने समातिएपछि यी समस्याले बुटवलमा छाडा चौपायाको समस्या छ। हाम्रो गौशालाको क्षमता अत्यन्त सानो छ, जम्मा 4.5 बिघा जग्गा यहाँ रहेको छ। यसमा जति सम्भव हुन्छ हामीले प्रयास गर्छौँ र प्रदेश सरकारलाई हामी निर्वाचित हुने बित्तिकै प्रदेशको गौशाला गाईको राष्ट्रिय निकुञ्जका लागि हामीले बारम्बार डेलिगेसन जाने, ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ। यसमा हाम्रो पनि सहभागिता रहनेछ र यसलाई सहयोग गर्नुपर्यो भनेर हामीले भनेका छौँ। र यसका लागि कपिलवस्तुको बुद्धभूमि नगरपालिकाबाट 500 बिघा जग्गाको सिफारिस गरेर विगत 2 वर्ष अगाडि नै सङ्घीय सरकारमा पेश गरेको, अहिलेसम्म त्यो जग्गा धार्मिक वनका लागि प्राप्त नभएका कारणले र त्यसको सीमाङ्कन गर्ने, त्यसलाई तारबार गर्ने, त्यहाँ सामान्य गाईगोरु राख्न गोठहरू निर्माण गर्नुपर्ने काम कुनै पनि नभएका कारणले हामी धेरै पालिकाहरूले गाईगोरु व्यवस्था गर्न सकेका छैनौँ। त्यसैले गाईगोरु व्यवस्थापन स्थानीय सरकारको मात्रै हो भनेर प्रदेश र सङ्घीय सरकारले केही पनि सहयोग नगरेर कुरेर बस्ने प्रक्रियाबाट गाईगोरुको व्यवस्थापन कहीँ पनि हुन सक्दैन। त्यसैले प्रदेश सरकारले जग्गा छुट्याइदिने, सङ्घीय सरकारले छुट्याएको जग्गा धार्मिक वनमा निर्णय गरिदिने र त्यहाँका लागि आवश्यक केही सामान्य पूर्वाधारहरू निर्माण गर्ने र हरेक पालिकाको नगर प्रमुख अथवा कार्यालय प्रमुखलाई समितिमा राखेर गाईगोरु त्यहाँ लान सक्ने व्यवस्था मिलायौँ भने एउटा सहज हुन्थ्यो। आज तपाईँहरूले देख्नुभएको छ, गाईगोरु ल्याउँदा हामीले न गाडीमा चढाउने अवस्था छ, ठुल्ठुला साँडेहरू छन्, तिनलाई कसरी गाडीमा चढाउने, यिनलाई बेहोस गराउँदा हाम्रो पशु डाक्टरहरूले के भन्नुहुन्छ भने यिनीहरू मर्न सक्छन् भन्नुहुन्छ। अब गनको व्यवस्था गर्न हामीले वन मन्त्रालयमा धेरै प्रयास गऱ्यौँ, त्यहाँ पनि यो केमिकलको समस्या छ भन्ने कुरा आयो। त्यस कारणले यी ठुला साँडेहरूलाई ट्रकमा चढाएर हामीले अरू पालिकाले मागेको ठाउँमा लैजान पनि हामीसँग दक्ष जनशक्ति र त्यो खालको मेडिकलको समस्या भएका कारणले पनि हामीलाई यो गाह्रो परेको छ। प्रदेश र सङ्घ सरकारसँग बारम्बार हामीले यसमा अनुरोध गरेका छौँ र यसलाई स्थानीय सरकारलाई मात्रै सधैँ जनताको गाली खुवाउने काम गर्ने प्रदेश र सङ्घीय सरकारले रमिता हेरेर बस्ने काम गरेर गाईगोरुको व्यवस्था हुन सक्दैन। यसमा प्रदेश सरकारको र सङ्घीय सरकारको पनि स्पष्ट धारणा र सहयोग के के हुन सक्ने हो त्यो कुरा आयो भने गाईगोरु व्यवस्थापन हुन सक्छन्। हामी स्थानीय सरकार पूर्ण रूपमा लागेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकार निदाएर बसेको छ गाईगोरु व्यवस्थापनमा। यही मूल समस्या अहिले रहेको छ।
राम्रो सिन आउने रहेछ है यता।
तपाईँ छिटो आउनुभयो, कुकुर।
यता आउनु है, फेरि हान्नु त्यो पल्लो गौडा त जानुपर्छ, त्यहाँ उता जानु।
अब उता जङ्गलतिर भएको
जो त मान्छे
उहाँ लट्ठीले धपाउने होइन कि गाईतिर जाला कि। अहिले फेरि गाई धपाएर मलाई हाने भन्नु
हान्छ कि हान्छ।
हो कि उहाँ जङ्गलमा गएर तितर बितर हुनुपर्छ, त्यहाँ छेक्नुपर्छ जङ्गलमा। फोहोर त्यस्तै त भयो भने परार।